सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो 14 वर्षीय नातिनी सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आमा हाम्रो अफिस भरतपुर आइपुग्नु भएको छ। उहाँको नातिनीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। नातिनीको आमा चाहिँ हुनुहुँदो रहेछ र बुवा चाहिँ विदेशमा हुनुहुन्छ। नातिनी चाहिँ आमासँग बस्ने, हजुरआमासित बस्ने। अब माया गरेर हुर्काएको नातिनी अब एकाएक अस्तिदेखि 3 दिन भयो आज सम्पर्कविहीन भएर आमा अहिले चिन्ताका साथ मेरो नातिनी खोजिदिनु पर्यो भनेर आउनु भएको छ। नमस्कार, हजुरको नाम?
उमा खड्का।
उमा खड्का।
उमा खड्का।
भर्कानी,
पदमपुर 5।
कालिका नगरपालिका 5, पदमपुर। नातिनीको नाम?
ऊ रचना खड्का।
रचना खड्का, 14 वर्षको भइन्। कतिमा पढ्थिन्?
8मा।
8मा। कहाँ पढ्थिन्?
भीमदय।
भीमोदयमा। कसरी हिँडिन् त? केही भनेर हिँडिन् कि त्यसै?
केही नभनिकन म पढ्न जान्छु भनेर निस्केर गई, हो नि त भनेर आउँछे आउँछे छैन। अनि 9 बजे गएको मान्छे बेलुका 8 बजीसम्म नि आएन। अनि फेरि खोज्न गएको छैन, पत्तो लागेन। अब कसरी?
रचनाको बुवाको नाम के हो? आमा खै त?
पूर्णबहादुर खड्का।
आमा
आमा गई पहिला।
पहिला। रचना खड्का सम्पर्कविहीन भएर परिवार अत्यन्तै चिन्तामा छ। आज आमा झन् छोरा विदेशमा छ, उसलाई माया गर्नुपर्छ भनेर माया गरेर हुर्काएकी नातिनी हिँडेको पीडामा आउनु भएको छ। रचना खड्का नानीलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा कसैसँग केही भएको हो कि केही हो, कस्तो हो केही थाहा छैन, जस्तोसुकै अवस्थामा भए पनि यी नानीलाई सम्पर्कमा ल्याइदिनु पर्यो। र यी नानीलाई मेरो आग्रह, तिमी आफ्नै इच्छाले हिँडेकी हो भने यो राम्रो भएन नानी। परिवार आफ्नो आफन्तलाई चिन्ता पर्छ, सोधेर हिँड्नुपर्छ। भर्खरको 8 कक्षामा पढ्ने 14 वर्षको उमेरको मान्छे यसरी नभनिकन हिँड्ने बेला भएको छैन है, समय आउँछ। त्यस कारणले भनेर हिँड्नुहोस्। परिवार ठुलो कुरा हो। कहीँ कतै कसैले रचनालाई देख्नु भएमा, भेट्नु भएमा खबर गरिदिनु होला। हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।